हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। आजको मेरो ब्लग चाहिँ गोकर्ण पार्कको छ। हाम्रो नानीहरूको चाहिँ स्कुल छुट्टी भएको थियो अनि नानीहरूलाई यसो रमाइलो गराउनको लागि चाहिँ हामीले गोकर्ण पार्क लिएर गएका थियौँ। नानीहरूले चाहिँ एकदमै इन्जोय गरेका छन्। ल ब्लग सुरु गरौँ है त।
यो चाहिँ पार्कको मेन गेट हो। यहाँ साकुरा एडभेन्चर रिसोर्ट।
लेखेको किन छ थाहा छैन मलाई चाहिँ। गोकर्ण पार्क नै थियो पहिला चाहिँ, अहिले चाहिँ यस्तो लेखिएको रहेछ। हामी पहिला जाँदा चाहिँ गोकर्ण पार्क भनेर लेखेको थियो, अहिले चाहिँ यस्तो किन लेखिएको रहेछ खै। अब पार्कको नाम नै चेन्ज भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। हामी चाहिँ इन्ट्री गेटबाट भित्र बस्यौँ, छेउमा चाहिँ टिकट काउन्टर थियो अनि एकजनाको टिकट फी चाहिँ 100 रुपियाँ थियो। अनि 6 वर्षभन्दा मुनिको केटाकेटीहरूको चाहिँ नलाग्ने, 6 वर्षभन्दा माथिको केटाकेटीहरूको चाहिँ 100 रुपियाँ नै लाग्ने रहेछ। यहाँबाट चाहिँ हाम्रो पार्कको यात्रा सुरु भयो। हजुरहरूलाई चाहिँ म सकेसम्म सबै कुराहरू देखाउने प्रयास गर्दैछु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँ अगाडिमा चाहिँ यसरी डाइनोसर राखिएको रहेछ। यो डाइनोसरबाट चाहिँ आवाज पनि आउँछ र यसको पुच्छर पनि हल्लिन्छ, टाउको पनि हल्लिन्छ है। हाम्रो केटाकेटीहरू चाहिँ डरायो है एकछिन त। अनि तल चाहिँ छेउछेउमा अनि सानो सानो डाइनोसरहरू पनि राखिएको रहेछ। मेरो नानीले चाहिँ घर लिएर जाउँ भन्दै थिइन् क्या त्यो सानो सानो डाइनोसरहरूलाई चाहिँ। अनि ऊ चाहिँ यसरी माथि चढेछन् अनि मैले यहाँ कराउँदैछु, अब कराउला कि त्यहाँनिर भनेर नि त। अब नानीहरू चकचके छन्, यसो तान्दैलान्, गमला झार्दैलान् भनेर यसो केयर त गर्नु पऱ्यो नि त आफैले। अनि यसरी चाहिँ हाम्रो नानी चाहिँ खुसी हुँदै सबैतिर, मेरो नानी चाहिँ अलिक एक्साइटेड हुन्छ है। पहिला पनि दुई तिनचोटि नै गइसकेँ, तर यसो बाहिर निक्लिँदा चाहिँ घुम्न पाउँदा चाहिँ एकदमै एक्साइटेड हुन्छ र खुसी पनि लाग्छ है, यसो एक्साइटेड भएर घुमिदिँदाखेरिमा। अनि यसरी उसले चाहिँ मिनी देखेर अनि मर्मेड देखेर अनि कुदिन है, मर्मेड र मिनी। उसलाई चाहिँ मर्मेड चाहिँ एकदमै मनपर्छ। अनि मर्मेडको छेउमा गएर हेर्दैछिन्। मैले चाहिँ उसलाई अब यहाँ मिनीको छेउमा यस्तै ड्रेस पनि मिलेछ क्या नानीको, ब्ल्याक र रेड भनेर, माथि रेड कलरको बु मात्रै भएन छ क्या रिबन। अनि उभ्भ न म फोटो खिचिदिन्छु मिनी जस्तै उभ्भ भनेको, मान्दै मानिनन् क्या, केटाकेटी त हो होइन, भनेको कुरै मान्दैनन्। उनीहरूलाई चाहिँ उहाँ हेरेर एकदम खुसी भएर उफ्रिने टिक्क भइरहेको थियो। यसरी मैले चाहिँ दुइटैलाई राखेर अनि फोटोहरू क्लिक गरिदिएको छु। मैले चाहिँ यहाँनिर यिनीहरूको थुप्रै फोटो लिएँ है साथीहरू, तर कुनै फोटो पनि राम्रो आएन, यिनीहरू हल्लिएर ओरेर। अनि यहाँबाट चाहिँ एकदम लास्टमा जाऊ अनि म त्यहाँबाट बिस्तारै स्लो मोसनमा तानेर एउटा भिडियो बनाउँछु भनेको मान्दै मानिनन् है। म तल पानी सानी देखाउन थालिन्, गफ दिन थाल्छिन् क्या, भनेको कुरा चाहिँ मान्दिनन्। अनि उसकै गफहरू सुनाउन थाल्छिन् क्या। अनि यसरी भिडियो सिडियोहरू पनि मैले क्लिक गरेँ। अनि यता चाहिँ केटाकेटीहरूको लागि चाहिँ खेल्ने ठाउँ छ। अनि यहाँ पनि टिकट काट्नुपर्छ, त्यहाँ बाहिर एक ठाउँ टिकट, अनि यहाँनिर चाहिँ एउटा टिकट काटेपछि चाहिँ अनि भित्र सबै कुराहरू चाहिँ खेल्न पाइन्छ, टिकट काटिरहनु पर्दैन। अनि बाहिर चाहिँ केटाकेटीहरूको 200 रुपियाँ लाग्यो, अनि ठुलो मान्छे भिजिटरहरूको 20 रुपियाँ लाग्ने रहेछ। अनि यसरी चाहिँ हामीले यिनीहरूलाई भित्र लिएर आयौँ। मेरो नानी चाहिँ यो बलमा चाहिँ एकदम खुसी भइन्, घुम्दैछिन्। त्यो बाउन्सीमा त्यो जम्प गर्नेमा चाहिँ सुरुमा डराइने त मानिनन् खेल्न, अनि पछिबाट चाहिँ त्यसमा पनि खेलेकी छिन्। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो डराएकी छिन् क्या। उसको दादाले चाहिँ जम्प भन्दै फकाउँदैछ, ऊ चाहिँ डराएर। म पनि उसलाई हौसला दिँदैछु, गर गर केही हुँदैन भन्दै। यो चाहिँ केटाकेटीहरूको लागि एकदम राम्रो हो क्या, यो बाउन्सी चाहिँ एकदम केटाकेटीहरूको ब्रेनको लागि चाहिँ एकदम राम्रो अरे, यो चाहिँ गराउनु पर्छ। अनि यसरी यहाँ सानो खालको पनि रहेछ कि बेबीहरूले खेल्ने, यसमा पनि ऊ डराइन् क्या। प्रायः ऊ चाहिँ यो बाउन्सीमा चाहिँ डराइ नै रहेको हुन्छन् क्या सधैँभरि। अनि यसरी दुइटैलाई समाएर चाहिँ छोराले यसरी खेलायो। अनि उसलाई चाहिँ यो चिप्लटी चाहिँ एकदम मनपर्छ। अनि यहाँ दिदीको छोरी चाहिँ कुदाउँदैछिन् गाडी, मेरी छोरी स्कुटी कुदाउँदैछिन्। रमाइलो गरे, जे होस् केटाकेटीले चाहिँ एकदम रमाइलो गरे। हामीलाई चाहिँ एकछिन त रमाइलो भएको थियो, त्यसपछि चाहिँ हामी चाहिँ एकदम बोर भइसकेका थियौँ। यिनीहरू चाहिँ उफ्रेका उफ्रे उफ्रेको उफ्रे उफ्रेको उफ्रे नमानेर यसरी प्लेनहरू पनि छ है साथीहरू, हेर्नु यसरी प्लेन। अनि उतातिर अर्को पनि थियो घुम्ने कुरा। अनि यो चाहिँ अर्को पनि चिप्लटी। अनि यो चाहिँ ट्रेन, यो ट्रेनमा चाहिँ साथीहरू दुईचोटि घुमाउँछ। अनि त्यसपछि चाहिँ घुमाउँदैन रहेछ क्या, दुईचोटि घुमाउँछ। अनि नयाँ मान्छेहरू आयो भने चाहिँ फेरि चलाउँछ, त्यतिखेर ठाउँ खाली रहेछ भने चाहिँ राखिदिन्छन्। अब हजुरहरूले एकचोटि टिकट काटिसकेपछि चाहिँ अब जति बेर पनि हजुरहरू यहाँभित्र बस्न पाउनुहुन्छ नि त। अनि त्यो भित्र बसेको बेला अब हामी फर्स्टमा जाँदाखेरिमा चाहिँ एकचोटि चलाउँदो रहेछ, एकचोटि चलाउँदाखेरिमा चाहिँ दुई फन्का लाउँदो रहेछ। अनि त्यसपछि चाहिँ अब नयाँ मान्छे आउँदाखेरिमा ठाउँहरू खाली रहेछ भनेदेखि चाहिँ अनि फेरि बस्न मिल्दो रहेछ। अनि यसरी म चाहिँ भिडियो गर्ने, अनि दिदीले चाहिँ अनि त्यसमा खेलाइ ट्रेनमा। अनि यो लकडीकी काठीमा चाहिँ मानेनन् है केटाकेटीहरू, डराए बसेनन्। अनि यो चाहिँ डिक्की च्याउ डिक्की च्याउ। मेरो छोरी त उफ्रेको उफ्रे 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 गर्मी भएर पसिना आएर अनि लुगा सबै खोल्नु परेर एकछिन बसिनन् है, गएदेखिबाट एकछिन बसिनन्। बेलुका चाहिँ खुट्टा दुख्यो भनेर निदाएर सिटीमै। अनि यो चाहिँ बेला बेला अनि खोलिदिँदो रहेछन्। अनि केटाकेटी कम भएपछि फेरि अनि हावा निकालेर राखिदिँदो रहेछन् क्या। यो चाहिँ अलिक पुरानो भइसकेछ, हावाहरू पनि निस्किँदो रहेछ कता कताबाट। केटाकेटीको रमाइलो हेर्नुहोस् न। अनि यहाँ चाहिँ घर रहेछ, यसरी घर घर। अनि यहाँ चाहिँ नानीले हाम्रो साथीहरू पनि भेटिन्, साथीहरूको गफ सुनौँ है त।
नाम के हो साथीहरू सोध यता। नाम सोध, के हो पुच्छु तिम्रो नाम?
मेरो नाम सुकिना हो। मेरो भाइ साथी
यो भाइ हो, भाइको नाम के हो?
सौरा।
सौराग। तिम्रो नाम चाहिँ के हो पुच्ची?
आयुष्का।
आयुष्का। तिम्रो नाम के हो भनिदेऊ त। त्यसरी भन्छ नि त। कतिमा पढ्छौ भनिदेऊ त साथीहरूलाई। तिमी कतिमा पढ्छौ? तिमी कतिमा पढ्ने? 1मा। अनि पुच्चु भाइ? एलकेजी। सानो त पिच्चु रहेछ त नर्सरीमा। कति वर्ष भयो तिमी?
म 6 वर्षको।
तिमी कति वर्ष भयो?
9।
9। तिमी कति वर्ष भयो?
4 वर्ष।
के त दिदालाई उडी उडी गीत? उडी उडी
मम्मी किन गाउनु?
गाउन त नि कति राम्रो गाउँछ मेरो छोरीले। लु यता फर्केर दिदीले पनि सुन्नुहुन्छ। अलिक ठुलो स्वरले। बज्न थाल्यो भन के गरौँ म। अब तिम्रो पालि ल गाउँ।
बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम तातो जवानी।
वर्षा बिजुली Clap clap clap. लु आउँछ होला तिमीलाई पनि गाऊ एउटा।
आउँदैन नि।
आउँछ होला, आउँछ होला। ल तिमीलाई अर्को आउँछ?
अर्को आउँछ।
अँ अँ गाऊ।
मकाउनी।
मकाउली।
यी नानीहरू चाहिँ यी भेट भएका हुन् अनि यी साथी बनेका हुन्। रमाइलो भयो जे होस् केटाकेटीलाई परिचय गरेँ, गीत सित गाएँ। अब चाहिँ हेर्नु न, उसलाई अघि सुरुमा चाहिँ डर लागेको थियो, अब चाहिँ जे होस् खुसी भएर खेल्दैछिन्, रमाइलो गर्दैछिन्। अब चाहिँ हाम्रो जाने टाइम भइसकेको थियो, 3 बजिसकेको थियो। अनि अब चाहिँ जाउँ भनेर फकाएर मानेकै थिएनन्, फकाएर त्यही पनि म एकछिन खेल्छु, एकचोटि खेल्छु भन्दै चाहिँ अनि खेल्दैछिन्। अनि जानको लागि रेडी पारेको मैले चाहिँ। अनि त्यही पनि कता कता हल्लिँदैछन् हल्लिँदैछन्, हल्लिँदै हल्लिँदै बाहिर निक्ले। यो चाहिँ पार्कको अर्को साइडतिर हो। अनि यहाँभित्र चाहिँ फोटो खिच्ने ठाउँहरू छ। त्यो I love you लेखेको हार्ट सेपको हुन्छ नि, त्यो फोटो खिच्ने यहाँनिर छ। अनि हामी चाहिँ यहाँनिर गयौँ अनि केटाकेटीको फोटो खिच्यौँ यसरी।
अनि यहाँ यसरी चढ्ने रहेछ यो बाँसको घर। यहाँ पनि फोटोसोटो खिच्छौँ। नानीसँग एउटा भिडियो लिएँ मैले। अनि यहाँबाट उता चाहिँ पिङ खेल्ने रहेछ क्या, हामी ठुलो मान्छेहरूले पनि खेल्न मिल्ने रहेछ। अनि यहाँबाट उता गएर अनि पिङ सिङ खेल्यौँ, अनि फोटोसोटो खिच्दियौँ। अनि त्यसपछि हामी घर फर्केका छौँ। डराएको हेर्नु न मेरो छोरी यहाँ तल पानी सानी रहेछ कि, अनि पानी हेर्दै डराउँदैछिन्। अब यहाँ जस्तो हात पनि रहेछ, यो हातमा पनि फोटो खिच्ने। हातमा जान चाहिँ डर लाग्यो हामीलाई माथि देखेर। अनि यहाँ चाहिँ बसाएर यो स्टार मुनहरूमा फोटो खिच्थेँ। त्यसपछि चाहिँ यो चराको यो घर जस्तो देखेको छ नि, यो टोपी भएको यो चराको घरमा पनि नानीलाई राखेर अनि डराइदिएको थिइन्, अनि फकाएर राखेर फोटो खिचिदिएको छु के मैले। तर फोटो राम्रो आएन क्या, मुख बिगारेर रोएर म लड्छु क्या लड्छु गर्छिन्, अनि फोटो राम्रो आएन। अनि यहाँ चाहिँ डाइनोसर फेरि जाने बेलामा अगाडिको इन्ट्री गर्ने ठाउँ हो नि त यो। अनि फेरि डाइनोसर देखिन्, अनि हेर्छु भन्न थालिन्। अनि फेरि डाइनोसर हेर्दै हामी बस्यौँ। अनि एउटा फोटो पनि खिच्थेँ फेरि यहाँनिर। अनि डाइनोसरको यस्तो आवाज आउँछ हेर्नुहोस् न। अनि केटाकेटी चाहिँ डराउने रहेछन् कि आवाज सुनेर, साँच्चीकै जस्तो देखिन्छ नि त। घाँटी पनि हल्लिँदो रहेछ, अनि पुच्छर पनि हल्लिँदो रहेछ। अनि तल चाहिँ बेबी डाइनोसरहरू पनि रहेछन् कि।
सानो नो नो नो।
फोटो खिच्न पनि नमाने क्या मेरो छोरीले चाहिँ फेरि डराएर हेर्नु नि त। अनि फकाएर फोटो खिच्दिएको। मेरो भ्लग चाहिँ यहीँ सकिन्छ साथीहरू। भिडियो आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि भन्ने नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेलाई बाई बाई, हजुरहरूको दिन शुभ रहोस्।